हुकुमवासीहरूलाई पक्रिनुहोस्, कानुन बमोजिम कार्यवाही गर्नुहोस्, आफ्नो ठाउँमा छ। तर त्यही हुकुमवासी हिजो जो राजनीतिक दलको आडमा सुकुम्बासी समस्या समाधान आयोगमा पनि बस्यो, गाडी मोटर सुख सुविधा राज्य कोषबाट करोडौँ लियो खायो पनि, त्यसैको सुकुम्बासी बस्तीमा 4 तले 5 तले घर बनाएको रहेछ अनि उसैले पो कोठा भाडामा लाएर खाँदो रहेछ। संसदको अधिवेशन स्थगन गरेको अवस्था हो। राष्ट्रपतिजीले बोलाएर राष्ट्रपतिजीले स्थगन गर्नुभयो र यो संविधानको धारा 114 मा त त्यो व्यवस्था छैन त, अनि संविधान बमोजिम भयो। यो संविधानको धारा 114 को जे गरेको छ यो 114 को दुरुपयोग हो। र अर्को कुरा के भने नेपाल अधिराज्यको संविधान 2047 को धारा 72, मैले अरू आम सञ्चारको साथीहरूलाई पनि भनेको छु, संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक छ भन्ने श्री 5लाई लागेमा यो संविधानको प्रतिकूल नहुने गरी राजाले अध्यादेश जारी गर्नुपर्छ भनेर लेखाएको छ। यसमा यो संविधानको प्रतिकूल नहुने गरी त लेखेन। अनि राजा चाहिँ निरङ्कुश, तिमीहरू चाहिँ प्रजातन्त्रवादी है। राज संस्था कति कति संविधान मान्दो रहेछ। यो संविधानको प्रतिकूल नहुने गरी श्री 5बाट अध्यादेश जारी गरिबक्सनेछ र संसदले पास नगरेमा 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ। अहिले त सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ। मन्त्री परिषदले जस्तो सुकै लेखेर ल्याओस्, संविधान मिलोस् कि नमिलोस् कि कानुन होस् कि नहोस्, अराजक। यही लिपुलेख, लिम्पियाधुरा र कालापानीवाला कुरा भन्नु विवाद चर्किरहेको छ।
हो, यसमा पनि
र यहाँ हालाकि भारतले हाम्रो कुरालाई लिएन, मानेन अथवा जे छ, चीनद्वारा के प्रतिक्रिया आयो त्यो थाहा छैन।
हो।
हाम्रो परराष्ट्र मन्त्रालयले निकालेको सूचनामा यहाँ कुनै पनि सरकारी कर्मचारीको दस्तखतै छैन। लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा सरकारले जे विज्ञप्ति अथवा सरकारले जे प्रोटेस्ट पठायो त्यसमा अधिकार प्राप्त अधिकारीको सही छाप त हुनुपर्छ होला नि त, अथवा उसले सही छापै नगरिकन यो सार्वजनिक रूपमा कसरी आयो त?
हो। कसरी बाहिर निस्क्यो त?
होइन, यो आयो त्यत्तिकै हामीले पठाउँदा सही गरेको छ भन्ने कुरा भयो भने यो सही नै नगरेको चाहिँ सार्वजनिक रूपमा किन ल्याउनु भयो त? सयौँ मैले भनेको छु, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गान गाउनेहरूले अब लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा त छोडिदिउँ, मलाई लाग्छ सन् 50 को सन्धिमा होला, हालाकि सुगौली सन्धिका कुराहरू पनि उठेका छन् 1816का।
हो
नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर यो देशमा यो राज्य प्रणाली आइसकेपछि तपाईहरूले त महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर देशको भूभागै भारतले जिम्मा लगाउनु भयो।
हो।
अहिले सुकुम्बासी चाहिँ यति खेद्दै हुनुहुन्छ। अनि युरेनियम खोज्नका लागि, युरेनियम खोजबिन गर्नका लागि त फेरि तपाईँले अमेरिकन र अस्ट्रेलियाली सेना आदि इत्यादि जे जे भन्ने कुरा गर्दै हुनुहुन्छ। मधेसमा जति भारतीयहरूले सीमा मिचेका छन् त्यो मिचेका बारेमा तपाईँ एक शब्द भन्नुहुन्न।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, चल्दैछ।
आरामै हुनुहुन्छ? यो नयाँ सरकार आइसकेसँगै खोला किनारका सुकुम्बासी बस्तीहरू भत्किरहेका छन् भने एकातर्फ विवाद पनि चलिरहेको छ, यसलाई कसरी लिनु भएको छ? मैले यहीँबाट सुरु गर्न चाहेँ।
पहिलो कुरा त यो सुकुम्बासी समस्या भन्ने कहिलेबाट सुरु भयो? राजा महेन्द्रले 2020 सालमा, 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएर
हजुर।
मधेसमा 25 बिघा र पहाडमा मलाई लाग्छ 90 रोपनी भन्दा बढी जग्गा राख्न पाइँदैन भनेर कानुन बनाए।
हजुर।
र पहाड र मधेसमा रहेका हजारौँ हजार बिघा जग्गा भएका जग्गा धनीहरू 25 बिघामा सीमित भए र बाँकी रहेको जग्गा राजा महेन्द्रले तत्कालीन भूमिहीन सुकुम्बासी आदि इत्यादि त्यो जग्गा जोतखन गर्ने मोही जे जे थिए तिनीहरूको व्यवस्थापन गरे। र त्यतिखेरै राजा महेन्द्रले के पनि गरे भने उद्योग धन्दा कल कारखाना चलाएको जे छ र त्यो चाहिँ जतिसुकै बिघा भए पनि, जस्तो गिरिबन्धु टी स्टेट भन्नुहोस् अथवा वीरगञ्ज चिनी कारखानाले 600-700 बिघा जमिन राखेको कुरा जे भन्नुहोस्, त्यो देशको उद्योग धन्दा र कल कारखानाका लागि प्रयोग भएको जग्गामा चाहिँ हदबन्दी लाग्दैन भनेर व्यवस्था गरे। मैले यो कुराको प्रारम्भ किन गरेँ वीर गोर्खाली समक्ष भने, त्यतिखेरदेखि हामीले भूमिहीनहरूको बन्दोबस्त निरन्तर गरेर आयौँ।
हजुर।
तर जब जब देशमा राजनीतिक परिवर्तन भयो, राजनीतिक दलहरूले यो विषयलाई अब भूमिहीन अथवा किसान गरिब हुने, सर्वहारा वर्गको अधिनायकवाद भन्ने कम्युनिस्ट हुने, अनि अलि सम्पत्ति भएका मान्छेहरू काङ्ग्रेस हुने भन्ने, अनि होइन यो त राजा त निरङ्कुश पो हो भनेर देशलाई यो नेपाली जनताको जीवन निर्वाहको कुरालाई यसरी राजनीतिक खण्डमा टुक्रा टुक्रा पारे काङ्ग्रेस एमाले गर्दा। अब यी काङ्ग्रेस एमाले यी त पटक पटक सत्तामा आए। सत्तामा आएपछि राजालाई, राज संस्थालाई निरङ्कुश भन्थे। राजाले यो भूमिहीन सुकुम्बासीहरूका लागि जे राज्य व्यवस्था गरेको थियो, यिनीहरूले सुकुम्बासी समस्या समाधान आयोग बनाए, कहिले के बनाए, कहिले भूमिहीन कमिटी बनाए, अनेक र थोक बनाए, कहिले खोला किनार भने, नदी किनार भने, मान्छेलाई उठीबास लाउने काम कार्यवाही गरे अथवा त्यसमा काम गर्नेहरूलाई सबै राजनीतिक दलका मान्छेहरूलाई भर्ना गरेर राजनीतिक दलको झोले भएर भर्ना भएर करोडौँ अरबौँ राज्यको कोषबाट सम्पत्ति चाहिँ खाए, काम चाहिँ गरेनन्।
हजुर।
यसकारणले गर्दाखेरि भर्खरै पछिल्लो योभन्दा अलिकति अगाडिको गतिविधिलाई हेरौँ हामी, यो राज्य कति निरङ्कुश थियो भन्ने कुरालाई यिनीहरूले गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जे ल्यायौँ भने पनि सर्वोच्च अदालतले, मलाई लाग्छ आनन्दमोहन भट्टराईको इजलासले 2-3 साल अगाडि खोला किनारको त्यो छुट गर्नुपर्दा खोला किनारको 25-25 मिटर छोडेर घर जग्गा बनाउन पाउने भनेर जनताले घर जग्गा त्यहाँ किने आदि इत्यादि गरे 26, 27, 28 मिटरमा। अनि त्यहाँ जग्गा पनि किने, त्यसको लागि ब्याङ्कबाट ऋण पनि लिए, घर पनि बनाए, आफ्ना छोराछोरीहरूलाई फेरि ब्याङ्कबाट ऋण लिएर विदेश पनि पठाए। तर त्यो सम्पूर्ण कुरा गरेको 25-30 वर्ष पुगेको छैन। अब फेरि सर्वोच्च अदालतले के भन्यो भने 40-40 मिटर छोड भन्यो।
हो।
अब जनता कहाँ जाने? त्यो ऋण अब ब्याङ्कले त्यो घर, मेरो घर लिलाम गर्न त भन्यो भने होइन, तेरो त यो हदबन्दीभित्र नदी किनारको बाउन्ड्रीभित्र पऱ्यो भन्छ, त्यो लिँदैन।
हो।
अनि त्यहाँबाट ऋण तिर्नका लागि ताकेता गर्छ अथवा जसले जे जे गर्छ, छोराछोरी बाहिर पढ्न पठाएको छ त्यसको आफ्नै उसमा छ, बिरामी हरेक होला, त्यो सबै कुरा गर्ने को भने राज्य प्रणाली। अनि ती सबै कुराबाट विरक्त भएर मान्छे अनि यी यसरी खोला किनारमा बस्न आए। यो राज्यले सिर्जना गरेको भन्दैछु म, यो राज्यले बनाएको, किनभनेदेखि होइन भने एकछिनलाई मान्नुहोस् न, अब कुरा गर्दाखेरि यो कसैसँग आग्रह पूर्वाग्रह होइन, यी काङ्ग्रेस र एमाले माओवादी भएर देशका उदाहरणको लागि वीरगञ्ज चिनी कारखाना, अब वीरगञ्ज चिनी कारखानाको 600-700 बिघा अब वीरगञ्ज चिनी कारखानाको चाहिँ निजीकरण गर्ने, अनि सुकुम्बासी के अरे उखु किसानको उखु किन्न चाहिँ इन्कार गर्ने, अनि भारतबाट चिनी ल्याएर नेपाली जनतालाई बेच्ने, अनि यहाँको के अरे यो हाम्रो चिनी कारखाना बन्द गर्ने।
सुकुम्बासी राज्यले बनाएको भन्न खोज्नु। हो। हो। हो।
त्यसै गरेर गिरिबन्धु टी स्टेटको कुरा गर्नुहोस्, त्यतिखेर मलाई अहिले पनि याद छ त्यो गिरिबन्धु टी स्टेटको मालिक पदमबहादुर गिरी थिए।
हो।
तिनीहरूले अब 200-500 बिघा जग्गामा चिया लगाए, त्यो चिया कमान चलिराखेको छ अथवा अहिले पनि झापामा धेरै टी स्टेटहरू छन्, चलिराखेका छन्।
हो।
अहिले अब त्यो बिर्ता मोडमा त्यतिखेर मलाई लाग्छ 2000 बिघा पनि जग्गाको प्राइस थिएन होला, अहिले त कट्ठाको करोडौँ पर्न लाग्यो। अब फेरि सरकारै के गर्छ भने होइन यो गिरिबन्धु टी स्टेटको जग्गा सट्टा चाहिँ कहाँ अनकन्टार, कहाँ रुकुम, रोल्पा, सल्यान, प्युठान अथवा ताप्लेजुङ पाँचथर कता सट्टा भर्ना गर्ने र यो चाहिँ जग्गा उकास गर्ने भनेर फेरि राज्य सत्तामा बनेर बसेर कानुन बनाउनुहुन्छ। र फेरि अब त्यो पैसा कोसँग लिनुहुन्छ? जो अरबपति व्यापारी अब दीपक भट्ट लगायतका तिनीहरूको साँठगाँठमा लगायतका जो जो होला तिनीहरूसँग खानुहुन्छ भनेदेखि अब जनता कहाँ जाने त?
हो।
जनता त्यसैले खोला किनारमा आएर बस्नलाई बाध्य भयो। खोला किनारमा बस्नलाई वास्तविक रूपले जनता बाध्य भए त हुन्थ्यो, तर सुकुम्बासीका नाउँमा यिनै दलहरूले आफ्ना आफ्ना हुकुमबासी राखे। अहिले यही राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि कति 7-8 जना 9 जना मान्य भएकाहरूको त सार्वजनिक जग्गामा घर बनाउनु भएको छ,
मेन पावरसम्म घर बनाएको मेन पावरसम्म पनि भेटिएको छ।
मेन पावर पनि भेटियो। अझ हिजो त मलाई लाग्छ विराटनगरमा अर्को व्यक्तिको घरमा सरकारी संस्थाको घर बनाएको छ। अब त्यो जग्गा व्यक्तिको नाउँमा दर्ता छ, करोडौँको बिल्डिङ चाहिँ सरकारी भवन बनाएको छ। यो भ्रष्टाचार, यो चरमचुली गर्नेलाई कारवाही गर्ने कि ठिक छ। अहिले सुकुम्बासीलाई जे हटाउने काम गरिएको छ, वास्तवमा यो व्यवस्थापन बिनाको काम कार्यवाही गर्दा यो अपराधजन्य काम गर्यो फेरि सरकारले। हो, कसुरदारलाई अथवा हुकुमबासीहरूलाई पक्रिनुहोस्, कानुन बमोजिम कार्यवाही गर्नुहोस्, आफ्नो ठाउँमा छ। तर त्यही हुकुमबासी हिजो जो राजनीतिक दलको आडमा सुकुम्बासी समस्या समाधान आयोगमा पनि बस्यो, गाडी मोटर सुख सुविधा राज्य कोषबाट करोडौँ लियो खायो पनि, त्यसैको सुकुम्बासी बस्तीमा 4 तल्ले 5 तल्ले घर बनाएको रहेछ अनि उसैले पो कोठा भाडामा लाएर खाँदो रहेछ।
हो।
त उसले कोठा भाडामा लगाएर खाएको छ। अब सरकारले त्यो हटाउने आदि इत्यादि काम कार्यवाही गर्दा तिनै सुकुम्बासीलाई लाठी लाउने त यो त भएन नि त। यो त राज्य ठिक छ, हिजोकोले गलत गरेको थियो, त्यसकारण अहिले नयाँ राज्य व्यवस्था अथवा राज्य व्यवस्था नयाँ त नभनौँ, राज्य व्यवस्था सञ्चालकहरूमा निर्वाचनद्वारा नेपाली जनताले नयाँ व्यक्तिलाई भोट दिए। यसको मतलब हिजोका कसुरदारहरूले जे जे कसुर गरेका थिए त्यसै गरेर खुरुखुरु सुकुम्बासीलाई लौरो हान्ने हो। तपाईँले वैकल्पिक व्यवस्था गर्नुहोस्। यसो भन्दाखेरि एक थरी मान्छेहरू भन्छन् होइन के यता महानगरमा, उता के किर्तिपुरमा के राखेको छ, उता के कसो छ, यो होल्डिङ सेन्टरमा छन्।
हो, कहाँ कहाँ राखेको छ
अब तपाईँलाई लगेर होल्डिङ सेन्टरमा राखे, एकछिनलाई मान्नुहोस् सुत्केरी बच्चा आमा अथवा उसको लोग्ने अथवा स्कुल पढ्ने 6-8 वर्षको बच्चा तपाईँले किर्तिपुरको कहाँ होल्डिङ सेन्टर लगेर राख्नु भएको छ।
बच्चाहरू। हो।
त्यो लोग्ने दिनभरि काम गर्थ्यो, अब 2-4 हजार जे कमाउँथ्यो होला, भारी बोक्थ्यो होला, जे गर्थ्यो होला, ऊ अब भारी बोक्नलाई काठमाडौँ पनि आउन सक्दैन।
हो।
अनि त्यो सुत्केरी आमाले बच्चालाई के के दुध खुवाउने, ऊ खानै बाँकी छैन। जो बच्चा स्कुल पढ्दै थियो अब त्यो बच्चा स्कुल पनि जान सक्दैन। भनेपछि यो सरकारको यो उद्दण्डता हो। फेरि होइन भनेदेखि यतिन्जेल बसेका थिए, तपाईँले महिना 2 महिना 3 महिना लगाएर सुकुम्बासी र हुकुमबासीको छानबिन गरेर ती अनाथ ती नेपाली नागरिकको जिउन पाउने अधिकार छ कि छैन?
छ।
अनि उनीहरूलाई बाँच्न पाउने अधिकार छ कि छैन? उनीहरूको खाद्यको अधिकार छ कि छैन? भनेदेखि अनि राज्यले तिनीहरूलाई खुवायो, प्यायो, पिलायो, अथवा यही बालेन होइन मकै पोल्दाखेरि त्यो तिनीहरूलाई कारवाही गरेर सडकबाट हटाउने भन्ने, अनि त्यही मकै पोलेको कर खाएर त तिमी मन्त्री प्रधानमन्त्री भएका छौ त।
हो। हो।
त्यो गरिबले पनि त जे कमाउँछ होला उसले पनि केही 2-4 रुपियाँ ट्याक्स त राज्यलाई तिरेको हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले सुकुम्बासीको नाउँमा यहाँ जे आतङ्क फैलायो, अब फेरि सरकार के भन्छ, अब स्थानीय निकायले गर्ने हो। स्थानीय निकायले गर्ने थियो भने हिजो किन यहाँ यो वितण्डा गर्यो? होइन, यो सरकारले गर्ने थियो भने देशभरिका मात्रै होइन, साँच्ची भन्ने हो भने हाम्रो रुकुम रोल्पा अथवा सल्यान प्युठान अथवा पश्चिम क्षेत्रका मान्छेहरू, कर्णाली प्रदेशका मानिसहरू जो नेपालमा आफ्नो घर वा जग्गा त होइन कि सुकुम्बासी क्षेत्रमा एउटा टहरो हालेर बसेको छ र पिथौरागढमा गएर मजदुरी गरेर घर परिवार पाल्छ, त्यसको व्यवस्थापन गर्ने कि नगर्ने?
गर्नु पर्यो।
यसै कारणले गर्दाखेरि सरकारले अहिले जे गरेको छ यसको नियत सफा होला, नियतमा शङ्का गर्न म अभिव्यक्त गर्न चाहन्न, तर प्रक्रिया जे देखिएको छ यसले वास्तवमा जनताको वासस्थानको अधिकारलाई, जीवन जिउन पाउने अधिकारलाई, बच्चाले तिमी एयरपोर्टमा पनि सुत्केरी आमा गई भनेदेखि दुध खुवाउनको लागि बेग्लै त्यो नर्सिङ कोठा र रुम राख भन्ने, अहिले त्यो सुकुम्बासीले सुकुम्बासी आइमी मान्छेले चाहिँ बच्चा पायो भने उसले के गर्ने?
खोस्यो भन्न मिल्यो। छुट्टै रुम बनाएको हुन्छ।
उसलाई त्यो अधिकार छ कि छैन? यसै कारणले गर्दा यो निरङ्कुशता हो सरकारको, तर यसलाई व्यवस्थापन गर्नका लागि फेरि पनि म निवेदन गर्छु र सदाशयपूर्वक यो काम कार्यवाही अगाडि बढ्यो र तपाईँले आफ्ना हुकुमवासीहरूलाई ठेगान लगाउनु। त्यो 3 तले 5 तले 7 तले घरमा डोजर चल्यो, आउँदा को आउँदा आउँदै डोजर रोकियो, को जाँदा जाँदै डोजर खोल्यो, भन्नुको अर्थ दबाब र प्रभाव अहिले पनि चलेको छ।
हो, पहिलेकै जस्तो देखियो।
अनि फेरि के भने नक्सा किन पास गर्नुभयो?
हो,
नक्सा पास गरेर राज्यले कर लियो कि लिएन?
कर चाहिँ किन लियो?
खायो कि खाएन?
खायो।
यस कारणले गर्दाखेरि यो सबै कुरालाई बन्दोबस्त गर्ने। र अर्को कुरा, अहिले तपाईँ सरकारमा बसेकाहरू अथवा तपाईँ सरकारी पार्टी भनौँ, अब हुन त अब यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा राष्ट्रिय स्वर्णिम पार्टी भन्दा रहेछन् आजकल, सुनै सुनको पार्टी।
हो।
तिम्रो त्यो किलो किलो सुन कहाँबाट आयो जनतालाई भन्ने कि नभन्ने, देखाउने कि नदेखाउने?
हो
सुकुम्बासीलाई अहिले त सरकारले मेरो कटेरो भत्काउने भयो भनेर इन्द्रकुमार राई भन्ने मान्छे नदीमा फाल हालेर आत्महत्या गर्यो।
हो हो हो।
सरकारलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने नलाग्ने हाम्रो प्रधानमन्त्रीजीलाई
दुईजनाले आत्महत्या गरेको छ।
हो? त्यो आत्महत्या गर्नुको कारण के? तपाईँको काम होइन, तपाईँले आत्महत्या होइन भनेदेखि ठिक छ, यो काम कार्यवाही हुँदैछ, तपाईँहरूको वैकल्पिक व्यवस्था यो गर्दैछौँ भनेर त्यहाँभित्रका हुकुमवासीहरू जो जो त्यो सुकुम्बासीसँग कोठा भाडामा लगाएर खाएका थिए तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? अनि अब अहिले होइन मठ मन्दिर स्कुल विद्यालय भत्क्यो भने पनि यसको कोनि के, मठ मन्दिर देवालय भनेका त सार्वजनिक ठाउँमै हुन्छ नि,
गुम्बा चर्च हो, सरकारी जग्गामै त हुने होला।
सार्वजनिक भन्नुहोस् न।
हो, सार्वजनिक ठाउँमै हुने।
र फेरि एउटा कुरा हुन त अलिकति लामो हुन्छ, सरकार भनेको के? सरकार भनेको नेपाली भूमिमा नेपाली जनताले नेपाली त्यसको सम्प्रभुता स्वाधीनता निर्वाह गरेर गठन गरेर बनाएको नेपालको भूगोलभित्र नेपाली जनताको सुख सुविधा समृद्धिका लागि सरकार हो। धनीको लागि एउटा र गरिबको लागि एउटा भन्ने कुरा भएन। र अहिले तिम्रा मान्यहरूको हाल के छ? कारवाही गर्यौ? तिनीहरूलाई कुनै मुद्दा मामिला झगडा टन्टा छानबिन केही गर्यौ?
छैन।
यस कारणले गर्दाखेरि यो व्यवस्थापन नगरिकन हिजो पनि दुई तिहाईकै सरकार थियो, त्यसको उद्दण्डताले गर्दा भदौ 23 र 24 मा कहाँ पुग्यो त्यो राज्य प्रणाली? साँच्ची भन्ने हो भने 62-63 को आन्दोलन पछाडि ल्याएको गणतन्त्रका वाहकहरू नै सबै समाप्त गरे नेपाली जनताले।
हो।
तपाईँहरूको पनि त्यो समय आउँछ। तर के हो भनेदेखि अहिले नेपाली जनताको सुख शान्ति समृद्धिको लागि बस्नु भएको छ भने 7 वर्ष बस्या छ, 15 वर्ष बस्या छ, 20 वर्ष सुकुम्बासी बस्या छ, बस पार्कलाई मिचेर बस्या छ, उसलाई बिसेर बस्या छ भने उदाहरणको लागि तपाईँले बनाएको सुदन गुरुङ भन्ने मान्छेको गोर्खामा, धनकुटामा, पोखरामा तपाईँको सयौँ रोपनी जग्गा।
सुदन गुरुङ। पोखरामा।
अहिले पछिल्लो भूमि सम्बन्धी ऐनले पहाडमा 70 बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन।
अनि तपाईँका राज्य सत्तामा बसेकाहरूको यो भूमि सम्बन्धी ऐनले निषेध गरे भन्दाका अर्बौं करोडौंका सम्पत्तिहरू कहाँबाट आए?
हो।
त्यसमा चार चार आना दिनुहोस् त, तपाईँले आत्महत्या गर्नका लागि विवश बनाएका सुकुम्बासीहरूले आत्महत्या गर्नै पर्दैन। तिमीलाई कानुन लाग्यो? तिमी चाहिँ अर्को अराजक भएका छौ कि छैनौ? देखिन्छौ कि देखिँदैनौ? फेरि अहिले सम्पत्ति छानबिन आदि इत्यादि गर्ने भन्नुभएको छ। तपाईँको पार्टीलाई नै स्वर्णिम पार्टी भनिराखेका छन्, सम्पत्तिको छानबिन तपाईँ गर्ने कि नगर्ने? जे पनि होस्, हामीले यो प्रसङ्गलाई प्रारम्भ गर्दाखेरि
हो।
सुकुम्बासीको पनि जीवन जिउन पाउने हक छ र तपाईँले देवालय मठ मन्दिर भत्काउनलाई त्यसमा गर्व गर्नुभएको छ, तर हिन्दुत्वको नाउँमा शपथ ग्रहण गर्नुभएको छ, बुद्धत्वको नाउँमा शपथ ग्रहण गर्नुभएको छ, त्यसको पाप पीडा अपराध तपाईँ समयमा बिहोर्नु होला।
हो।
तर नुवाकोटको सेरा दरबार लगायत के भयो नि?
त्यहाँसम्म त पुगेकै छैन नि सरकार।
अनि यस कारणले गर्दाखेरि अब जे छ सुकुम्बासीहरूलाई समय र विकल्प दिएर सुकुम्बासी समस्या समाधान गर्नै पर्छ, जबरजस्ती गर्न पाइँदैन, त्यसमा विवादै छैन। अनि अब यो खोलाको बहावलाई नै रोकेर र फेरि सुकुम्बासी हुन काठमाडौँ नै आउनुपर्छ, सहरमै बस्नुपर्छ, पोखरै हुनुपर्छ, विराटनगरै हुनुपर्छ।
हो।
पहाडमा त सबै युवाहरू विदेश गए, वैदेशिक रोजगारमा गए, रोजगारीमा गए भनेर खोइ खेती किसानी पनि हुँदैन त।
हो।
यसैले यो सबै कुरा गर्नका लागि ती ठाउँहरूमा औद्योगिक अथवा त्यो ठाउँमा कृषिजन्य सेवा सुविधा सिँचाइ जे जे गर्नुपर्छ त्यो कुरा गर्नका लागि हो सरकारलाई समय लाग्छ, अहिलेको भरे त हुँदैन। तर प्रश्न के हो भनेदेखि अहिले जे गर्नुभएको छ उद्देश्य जतिसुकै सफल भए पनि यसले तपाईँहरूले बदनामी हासिल गरिराख्नु भएको छ। किनभने तपाईँले समय, विधि र पद्धति र प्रक्रिया र प्रणाली मिलाएर गर्नु भएन र तपाईँकै पार्टीका मान्छेलाई तपाईँले कारवाही गर्नु भएन र तपाईँ आफै सम्पत्तिको अलेख मालिक हुनुहुन्छ, त्यो नेपाली जनतालाई विश्वास दिलाउनुहोस्।
हो। जस्तो विवाद हुँदाहुँदै पनि 8वटा अध्यादेश यति बेला जारी भइसकेको छ, यसलाई कसरी लिनु भएको छ?
हालाकि मैले यसमा मेरो सबैभन्दा फरक धारणा छ। यो देशका जतिसुकै विद्वान, बुद्धिमान, वकिल अथवा राजनीतिक जेसुकै हुन्, यो संविधान, म तपाईँलाई संविधानको व्यवस्था एकचोटि निवेदन गरौँ।
हजुर।
यो संविधानको धारा 114, हालाकि यो 114 को व्यवस्था के छ भने सङ्घीय संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक अहिले सङ्घीय संसदको दुवै सदनको अवस्था, दुवै सदनको अधिवेशन चलिरहेको नचलेको अवस्था हो। अथवा मैले तपाईँलाई के निवेदन गरेँ भने तपाईँले अस्ति 10 गते 17 गते वैशाखदेखि अधिवेशन बोलाउनु भयो र तपाईँले 11 गते 24 घन्टा बित्ता नबित्ता अधिवेशन स्थगन गर्नुभयो।
हजुर। हो। हो।
यो संसदको अधिवेशन नचलेको हो कि स्थगन भयो?
स्थगन गरियो।
तर अधिवेशन चलिरहेको अवस्थामा बाहेक तपाईँले बोलाउनु भयो, बोलाएपछि चलो, अनि त्यसलाई चल्नै नदिकन अथवा त्यसको काम गर्नै नपाइकन स्थगन गर्नुभयो। अहिले त संसदको अधिवेशन स्थगन गरेको अवस्था हो। राष्ट्रपतिजीले बोलाएर राष्ट्रपतिजीले स्थगन गर्नुभयो र यो संविधानको धारा 114 मा त त्यो व्यवस्था छैन त। अनि संविधान बमोजिम भयो। चलिरहेको अवस्थामा बाहेक अथवा अब चलिराखेर छ, एकछिनलाई मान्नुहोस्, यिनीहरूले जे भन्छन्, अब डाक्टर, वकिल, वरिष्ठ विद्वानहरू जे जे भन्नुहुन्छ उहाँहरू बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक पर्यो। तत्काल तपाईँलाई के गर्न आवश्यक पर्यो? अहिले तपाईँले भूमि सम्बन्धी भन्नुहोस् अथवा संवैधानिक परिषद भन्नुहोस्, कृषिसँग सम्बन्धित भन्नुहोस्, उद्योगसँग जे जे अध्यादेश ल्याउनु भयो त्यो यतिन्जेल नआउँदा के भएको थियो र तत्काल नगरिकन नहुने के थियो?
हो।
थिएन।
त्यसैले यो संविधानको धारा 114 को जे गरेको छ यो 114 को दुरुपयोग हो। र अर्को कुरा के भने नेपाल अधिराज्यको संविधान 2047 को धारा 72, मैले अरू आम सञ्चारको साथीहरूलाई पनि भनेको छु, संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक छ भन्ने श्री 5लाई लागेमा यो संविधानको प्रतिकूल नहुने गरी राजाले अध्यादेश जारी गर्नुपर्छ भनेर लेखाएको छ। यसमा यो संविधानको प्रतिकूल नहुने गरी त लेखेन। अनि राजा चाहिँ निरङ्कुश, तिमीहरू चाहिँ प्रजातन्त्रवादी है। राज संस्था कति कति संविधान मान्दो रहेछ। यो संविधानको प्रतिकूल नहुने गरी श्री 5बाट अध्यादेश जारी गरिबक्सनेछ र संसदले पास नगरेमा 60 दिनभित्र स्वतः निष्क्रिय हुन्छ। अहिले त सिफारिसमा, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ।
हो।
मन्त्री परिषदले जस्तो सुकै लेखेर ल्याओस्, संविधान मिलोस् कि नमिलोस् कि कानुन होस् कि नहोस्, अराजक के रहेछ। यस कारणले गर्दाखेरि अब फेरि अहिले 27 गते हो क्यार, तपाईँले प्रतिनिधि सभा संसदको बैठक बोलाउनु भयो।
हो।
अस्ति बोलाएको बैठक के भयो? 17 गतेदेखि बस्ने भनेको बैठक त स्थगित नगरेको हो, अन्त्य गरेको छैन नि।
हो। हो।
कुरा बुझ्नका लागि मैले निवेदन गर्दैछु हाम्रो वीर गोर्खालीलाई, अस्ति बोलाएको त तपाईँले 10 गते सिफारिस गर्नुभयो, 17 गते राष्ट्रपतिजीले अधिवेशन बोलाउनु भयो, 11 गते तपाईँले फेरि स्थगनको लागि गर्नुभयो, राष्ट्रपतिजीले स्थगन गर्नुभयो।
हो।
अस्ति बोलाएको संसद अन्त्य भयो, अनि अर्को यो के बोलाउँदै हुनुहुन्छ भने? यसैले गर्दाखेरि र फेरि अहिले अब जति अध्यादेशहरू तपाईँहरूले ल्याउनु भयो होला, प्रतिनिधि सभामा तपाईँहरूको लगभग 2/3 मत होला, पास गर्नु होला, राष्ट्रिय सभामा त तपाईँको छैन।
हो।
भनेपछि अब राष्ट्रिय सभाले पास गरेन तपाईँको विधेयक भने के हुन्छ?
फेरि फिर्ता हुने सम्भावना भयो।
होइन, राष्ट्रिय सभाले पास गरेन भने जस्ताको तस्तै फिर्ता पठाउने हो प्रतिनिधि सभामा। प्रतिनिधि सभाले फेरि त्यही पास गर्यो भने राष्ट्रिय सभाले मात्रै रोकेर चाहिँ रोकिँदैन। त्यो कुरा हेरेरै यिनीहरूले यो अध्यादेश जबरजस्ती गरे हुन् कि राष्ट्रिय सभाले पास नगरेर के हुन्छ र, दोहोऱ्याएर तेह्र्याएर काम कार्यवाही गरौँला आदि इत्यादि गरौँला भनेर यो काम कार्यवाही गरे हुन्। तर के हो भनेदेखि संविधान र कानुनले चाहिँ यो कुरा मिल्दैन। तर के हो भनेदेखि यो सत्तामा बस्नेले जहिले पनि शक्तिको दुरुपयोग गरेका छन्। हिजो पनि गरेका थिए, हिजो पार्टीको नाउँमा दलको नाउँमा के के भन्थे। अब अहिले यी दलीय सलीय झोले सोले चाहिँदैन, विद्यार्थी सङ्गठन चाहिँदैन, ट्रेड युनियन चाहिँदैन, हामी यो झोले सोलेका कुरा मान्दैनौँ भने अरूको पार्टीमा बसेका चाहिँ झोले भए, तपाईँको पार्टीका नि त
हो। झोले भए। यही विधेयककै कुरामा पनि पहिला अर्को सरकारले गर्दाखेरि झ्यालबाट छिराइयो, अहिले यो सरकारले गर्दाखेरि ढोकाबाट छिर्यो भन्न मिल्यो त्यसो भए।
हो। यसै कारणले राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। अब तपाईँ ताकत छ, तपाईँको लगभग 2/3 राज्य व्यवस्था छ भन्नुभएको छ, गर्नुहोस् जे जे गर्नुहुन्छ। तर के हो भनेदेखि तपाईँले अब यो अलिकति उदाहरण अलि अप्रिय हुन सक्छ, तपाईँ रक्सी खानुहुन्न थियो भने तपाईँ आज रक्सी खानुभयो भनेदेखि आजको आजै त तपाईँको लिभर खराब त हुँदैन नि।
हो।
ए रक्सी खाएर लिभर खराब हुन्छ भन्थे मान्छे, होइन पो रहेछ भनेर अनि आज खायो भोलि खायो अथवा यति धेरै खायो, जे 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 खायो बढाउँदै गएपछि एक दिन तपाईँको आफ्नै लिभर खराब भएर तपाईँ समाप्त हुन सक्नुहुन्छ। र यसै गर्दा गर्दै एउटा साथीले अर्को साथीलाई भनेछ, ए यो यसरी नखान, यो लिभर खराब हुन्छ भनेर भनेको। त्यो जसको लिभर खराब भएको थियो उसले भन्थ्यो अरे कि यो मेरो लिभर कमजोर हुन्छ, तँ चाहिँ यो रक्सीलाई दोष लगाउने, दारूलाई दोष लगाउने भनेर भन्थ्यो अरे।
रक्सीलाई दोष।
तपाईँहरू पनि त्यही बाटो जाँदै हुनुहुन्छ। होइन भनेदेखि अहिले तत्काल केही गर्ने कुरा तपाईँले यदि प्रतिनिधि सभाबाट ल्याएको भएदेखि अहिले देशभरिको त्यो हिजो तपाईँलाई दिएको भोट, हाम्रो भोट फिर्ता गर भनेर जे जुलुस नारा लगाइराखेका छन्, साँच्ची भन्ने हो भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हिजो तपाईँलाई मैले भोट दिएको रहेछ नि, आज तपाईँको कामले म चित्त बुझेन भनेर म सडकमा हाम्रो भोट फिर्ता गर भनेर नारा लाउँदैछु।
हो।
तपाईँ मैले दिएको भोटको आधारमा अध्यादेश ल्याउँदै हुनुहुन्छ।
हो।
लोकसम्मति के भयो त? लोकसम्मति अनुकूल शासन गर्नुभयो त? त्यस कारणले गर्दाखेरि यो अध्यादेश पनि सत्ताको उन्मादको अर्थमा पनि लिन सकिन्छ। तर पनि हालाकि यो कुनै राजनीतिक दर्शन सिद्धान्तमा आधारित नभएको यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको सम्पत्ति सार्वजनिक भएपछि तपाईँहरू सबै सायद स्वर्णिमहरूको पार्टी अब जे गर्दै हुनुहुन्छ यसको प्रारम्भ मलाई लाग्छ सकारात्मक मैले देखिनँ।
हजुर।
हालाकि अब धेरै मान्छेहरूले होइन एकदम सरकारले राम्रो गरेको छ, के गरेको छ भनेर भनिराखेका छन्, तर जुन त्यो सुकुम्बासीहरूको चिहिलबिहिल अहिले गर्दा गर्दै हेर्नुहोस् न, यो देशको मेडिकल काउन्सिल त्यो पनि त राजनीतिक दलको झोले नै छ।
ओ। हो।
अनि विदेशमा रहेका 25वटा नेपाली डाक्टरहरूको प्रमाणपत्र रद्द गरे अरे। के भन्ने भने नि, यहाँ तपाईँ यहाँ राज्य सत्तामा बसेकाहरू हाच्छ्यौँ गर्नु पर्यो भने विदेशमा उपचार गर्न जानुहुन्छ, विदेशी डाक्टरले गरेको उपचार तपाईँलाई महान हुन्छ, राज्य कोषबाट अर्बौँ लुट्नुहुन्छ, कति लुटिराख्नु भएको छ।
हो।
अनि ती हाम्रा नेपाली डाक्टरहरू एनआरएनले अर्बौँ ल्याइदिएर देश चलाउनु पर्ने एनआरएनको कुरालाई पनि होइन, एकचोटिको नेपाली सधैँको नेपाली पनि भन्नुहुन्छ।
सधैँको नेपाली। हो।
अनि गएर पनि आफ्नो डाक्टरी पेसा सुदृढताका साथ चलाएको छ भने तपाईँले अपरेसन गर्दाखेरि त्यो डाक्टर काठमाडौँमै बस्नु पर्थ्यो। त्यस्तो यस्तै कुरा गर्ने हो भने त उहाँ दार्चुलामा डाक्टर भएर बसेको मान्छेले काठमाडौँमा अपरेसन गर्न पाउँदैन, उता र यताको हावापानी मिल्दैन भने पनि त भयो नि।
हो।
यो अराजकताका एकपछि अर्का श्रृङ्खला चाहिँ मलाई लाग्छ धेरै छन्। तर पनि हेरौँ, मलाई लाग्छ दुई तिहाईको दम्ब लिने काम गर्यो भने 2074 सालदेखिको दुई तिहाई हामीले हेर्दैछौँ, कसैले पनि कार्यकाल पुरा गरेका छैनन्।
हजुर। यो सरकारको पनि त्यही अभिगत हुनेवाला छ।
होइन, तपाईँको यही गतिविधि हो भने मैले त देख्दिनँ, मैले देखेको ठिकै हुनुपर्छ जरुरी छैन। तर अहिले तपाईँले मन्त्रालयको सङ्ख्या घटाउँदै हुनुहुन्छ, अनि तपाईँको सञ्चार मन्त्री छ, तपाईँको अर्थमन्त्री छ, तपाईँको स्वास्थ्य मन्त्री छ, तर प्रधानमन्त्रीको निजी सचिवालयमा 25 जना सल्लाहकारहरू, संविधान संशोधन गर्नका लागि अर्को असीम शाह भन्ने को मान्छे राख्नु भएको छ, एकछिनलाई मान्नुहोस् उदाहरणको लागि।
हो। हो।
कानुन मन्त्रालयको काम के? मन्त्रालय चाहिँ घटाएर तपाईँले यो 25औं 50औंहरूलाई जे जागिर तलब जे खुवाउँदै हुनुहुन्छ, तपाईँलाई त अब मन्त्री परिषद पनि चाहिएन नि भने यो निरङ्कुशताको द्योतक हो कि होइन?
सचिवालयमा।
प्रधानमन्त्रीले जति पनि राखे हुन्छ एउटै काम, कानुन मन्त्री के गर्ने त?
हो।
तपाईँले संविधान बनाउनका लागि त अर्को असीम शाह राख्नुभयो, अनि कानुन भनेको त संविधान अन्तर्गत कानुन बन्छ, अनि संविधान बनाउनै मान्छे तपाईँ कहाँ छ भने त्यो कानुन मन्त्री भएकोले के गर्छ नि? यसै कारणले गर्दाखेरि मैले जे देखिराखेको छु, अब अहिले यही लिपुलेख, लिम्पिया धुरा र कालापानीवाला कुरा भन्नुहोस्,
हो। यसमा पनि विवाद चर्किरहेको छ।
विवाद चर्किरहेको छ। र यहाँ हालाकि भारतले हाम्रो कुरालाई लिएन, मानेन अथवा जे छ चीनद्वारा के प्रतिक्रिया आयो त्यो थाहा छैन।
हो।
हाम्रो परराष्ट्र मन्त्रालयले निकालेको सूचनामा यहाँ कुनै पनि सरकारी कर्मचारीको दस्तखतै छैन।
लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा सरकारले जे विज्ञप्ति अथवा सरकारले जे प्रोटेस्ट पठायो त्यसमा अधिकार प्राप्त अधिकारीको सही छाप त हुनुपर्छ होला नि त, अथवा उसले सही छापै नगरिकन यो सार्वजनिक रूपमा कसरी आयो त?
हो। कसरी बाहिर निस्क्यो त?
होइन, यो आयो त्यत्तिकै हामीले पठाउँदा सही गरेको छ भन्ने कुरा भयो भने यो सही नै नगरेको चाहिँ सार्वजनिक रूपमा किन ल्याउनु भयो त?
हो।
फेरि अझै अर्को कुरा, सयौँ मैले भनेको छु, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गान गाउनेहरूले अब लिपुलेक, लिम्पियाधुरा र कालापानीको कुरा त छोडिदिउँ, मलाई लाग्छ सन् 50 को सन्धिमा होला, हालाकि सुगौली सन्धिका कुराहरू पनि उठेका छन् 1816का।
हो।
नेपालका राजा महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर नेपाल भारत मैत्री सन्धिको दफा 5 जस्तो लाग्छ, अब मलाई त्यो दफा अहिले मैले बिर्सिएँ। तर यो देशमा यो राज्य प्रणाली आइसकेपछि तपाईँहरूले त महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर देशको भूभागै भारतलाई जिम्मा लगाउनु भयो।
हो।
अहिले सुकुम्बासी चाहिँ यति खेद्दै हुनुहुन्छ। अनि युरेनियम खोज्नका लागि लमजुङमा यो युरेनियम खोजबिन गर्नका लागि त फेरि तपाईँले अमेरिकन र अस्ट्रेलियाली सेना आदि इत्यादि जे जे भन्ने कुरा गर्दै हुनुहुन्छ। मधेसमा जति भारतीयहरूले सीमा मिचेका छन् त्यो मिचेका बारेमा तपाईँ एक शब्द भन्नुहुन्न। अहिले सुकुम्बासी यहाँ छन्, तपाईँ घर सर डोजर लगाएर भत्काएर मार्नुहुन्छ, तर यी सुकुम्बासी बस्ने भन्दा त धेरै भूभाग भारतले मिचेको होला, एक शब्द चुँ गर्नुहुन्न।
भत्काइदिनु भयो। हो।
यसैले गर्दा धेरै चुनौतीका बीच सरकार छ,
हजुर।
हाम्रो मेरो सदाशय छ। यो अहिले जे मैले तपाईँहरू समक्ष जे निवेदन गरेँ, भर्सक यसबारेमा सरकारको ध्यान आकर्षण भयो भने त्यसले सरकारकै लोकप्रियतामा काम लाग्ने हो, होइन भने जनता भन्न थाले हामीलाई दिएको भोट फिर्ता गर भनेपछि अब त
प्रधानमन्त्रीको राजीनामासम्म मागिसकेको छ, 100 दिन पुरा नहुँदै।
100 दिन पुरा नहुँदैन। एकछिनलाई मान्नु न, तपाईँलाई धान सुकाउनु पर्यो भने राति नै घाम लाग्छ,
लाग्दैन।
अनि तपाईँ धतुरो खानु भएको छ, होइन म त 3 दिनपछि मात्रै बौलाउँछु भन्न पाउनु भएको छ। त्यसैले 100 दिन भनेको तपाईँको एउटा हनीमुन पिरियड हो, तर त्यो 100 दिनभित्रै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, जनताको घाँस बाँस कपास र जीवन रक्षा, अनि ती जनतालाई आत्महत्या गर्न विवश गर्नुहुन्छ र आफूलाई भोट दिएका होइन यहाँ डोजर चल्यो भने म छाती थापेर आउँछु भनेका मान्छेहरूलाई छाती लुकाएर हिँड्नुहुन्छ र यता के न कोनी के होइन यो त महान हो भनेर प्रतिमूर्ति जस्तो देखाउनुहुन्छ।
छाती लुकाएर हिँड्नुहुन्छ।
सहकारी ठगीका गतिविधिमा राष्ट्रकोषबाट पैसा तिर्ने गर्नुहुन्छ। हिजो यही संसदले रवि लामिछानेलाई संसदबाट निलम्बन गर्थ्यो, अहिले तपाईँ त्यसै त्यही कानुन त्यही ऐन उहाँलाई महान भन्नुहुन्छ।
हो।
उहाँलाई महान भन्नुहुन्छ भने सहकारी ठगी गरेका अरूलाई तपाईँ किन गाली गर्नुहुन्छ, अरूलाई किन विरोध गर्नुहुन्छ?
अरूलाई किन विरोध गर्ने?
त्यसै कारणले गर्दाखेरि तपाईँहरूको प्रारम्भिक लक्षण मैले चाहिँ सकारात्मक देख्न सकेको छैन। हालाकि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँहरू आफूलाई सम्प्रभुताका मालिक नठान्नुहोस्। जनताले चाह्यो भने यस्ता दुई तिहाई कति गए गए त्यो दिन तपाईँहरूको पनि आउन सक्छ।
कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले हाम्रो दर्शकलाई भन्नुपर्ने छ भने केही कुरा राखिदिनुहोस्।
अब अरू अरू प्रसङ्गमा भने पनि हुन्छ, तर अहिले एउटा मलाई चाहिँ क्लिक गरेको कुरा यो अहिले जति संस्कृत विश्वविद्यालय संस्कृत पाठशालामा नेपाली युवा युवती भाइ बहिनीहरूको जे छ, यसले गर्दा गर्दै यो अहिले American Youth Council, Chinese Youth Pioneer भन्दै गरेर अनि अमेरिकी संस्कृति संस्कार सिकाउनका लागि यो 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 अमेरिकन युथ काउन्सिल खुल्यो जे भनेर तपाईँहरू जे क्रिस्चियनिटी बढाइराख्नु भएको छ, होइन हाम्रो पूर्वीय दर्शन सभ्यता संस्कृति त्यसलाई पाल्ने र साँच्ची भन्ने हो भने यहाँ नेपालमा संस्कृत पढेका छोराछोरी भए भनेदेखि गुरु पण्डितजी भयो भने विदेशमा बसेका नेपालीहरूको हाम्रो धार्मिक संस्कार काज क्रिया आदि इत्यादि गर्ने काम कार्यवाही पनि जे चलिराखेको थियो त्यसलाई समाप्त भइराखेको थियो।
हजुर।
यो साँच्ची भन्ने हो भने 28 सालमा शिक्षा सम्बन्धी ऐन ल्याएर अहिले कमसेकम त्यो हाम्रो संस्कारको संस्कृतिको पुनर्जागरण गर्ने काम भएको छ भन्ने अर्थमा लिएको छु। र जाँदा जाँदै भनिन्दो रहेछ, शुक्र नीतिले भन्छ, विश्वामित्र वशिष्ठो विश्वामित्रश्च वशिष्ठो मतङ्गो नारदादय तपो विशेषै सम्प्राप्ता उत्तमोत्तम न जाति त।
हजुर।
अहिले जात गोनिके बाहुन छेत्री राई लिम्बू भन्थे होइन। यो समाजमा जसरी अहिले विद्यार्थीहरूलाई पार्टीको झोले अथवा ट्रेड युनियनहरूलाई झोले, त्यो झोले बनाएको मात्रै हो टपरेहरूको कारणले। तर छेत्रीबाट पैदा भएका विश्वामित्र, हेर्नुहोस् हाम्रा आदर्श गुरु, अनि वेश्याद्वारा पैदा भएका वशिष्ठ, वशिष्ठ गुरुको आमा वेश्या, साधारण जातिमा पैदा भएका मतङ्ग र दासी पुत्र नारद, यिनीहरू आफ्नो काम कर्तव्यको कारणले युग युगसम्म बाँचिरहे, कुनै जातीयता धर्मको कारणले होइन।
हो।
यो संस्कार हामीले बचाउनका लागि कमसेकम संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यसलाई स्थापित गर्ने कुरामा पनि यो सरकारको सद्बुद्धि आयो भने हामी फेरि पनि उयो राजा वीरेन्द्रको टाइममा संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र, तपोभूमि, वीरभूमि, भगवान बुद्धको तपोभूमि भनेर संसारका बुद्धिस्टहरू अथवा शान्तिवादीहरूको स्थल जे छ त्यसको रक्षा हुन, त्यसको लागि पनि यो सरकारलाई सद्बुद्धि आओस् भन्छु।
हस्, निकै नै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।